नमस्कार सम्पूर्णमा, म टेक मगर। दर्शक महानुभाव, हामीले विभिन्न समयमा विभिन्न सूचनाहरू, विभिन्न विषयवस्तुहरूलाई उत्थान गर्दै आएका छौँ र अहिले पछिल्लो समयमा 2-4 रुपैयाँ भए पनि कमाउँछु भनेर परदेशिनीहरू परदेश गएका बीच बाटोमै हराएका विभिन्न उदाहरणहरू छन्। विभिन्न व्यक्तिहरूको सामाजिक सञ्जाल फेसबुक मार्फत अर्थात् सामाजिक सञ्जाल मार्फत हामीले भिडियो सामग्री निर्माण गर्दै राखिरहेका छौँ र यसै अनुरूपमा आज हामी यहाँहरूको माझमा उपस्थित भएका छौँ। उनी रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका 2 ह्याङका 45 वर्षीय मानधोज वि.क अहिलेसम्म परिवारको सम्पर्कविहीनमा छन्। 12 गते मात्र भारतको हरियाणा पञ्चकुल स्थित ट्युलिप होटेल 31 सेक्टरमा काम गर्न भनेर नेपालबाट भारत गएका थिए र उनी त्यही ठाउँमा बसेका थिए र जानकारी अनुसार उनी 15 गते उक्त स्थानमा पुगेका र 16 गते भारतबाट घर फर्किने क्रममा कहिलेकाहीँ अचेत हुने गर्थे। उनी कहिले बेहोस अवस्थामा बोल्थे, हिँड्थे। त्यसै कारणले उनी त्यहाँबाट उनलाई गाडी चढाएर नेपाल पठाएका थिए। उनीमा बोल्ने समस्या देखा परेको र त्यसपछि उनकै सहकर्मी, उनकै गाउँका साथी सुकराम बि.क.ले गाडीमा चढाएर पठाएको भए पनि हालसम्म आफन्तहरूसँग सम्पर्कमा आउनुभएको छैन। उहाँलाई कहीँ कसै देखिरहनु भएको छ भने कृपया परिवार वा हाम्रो सम्पर्कमा जोडिन पनि हामी आग्रह गर्न चाहन्छौँ, किनकि यति बेला उहाँको परिवार उहाँको पर्खाइमा छ। एउटा परिवारमा एउटा सदस्य हराउँदाको त्यो बिलौना हामी सबैलाई थाहा छ। एउटा छोरा अर्थात् एउटा आमा बुवा जो कोही हरायो, परिवारको सदस्य कोही हराउँछ भने हामी सबैलाई बिलौना हुन्छ। हामी सबैले उहाँको खोजी गर्छौँ, उहाँको पर्खाइमा बस्छौँ। त्यसै अनुरूपमा यो परिवार पनि एउटा बुबाको, एउटा श्रीमानको, एउटा आफन्तीको पर्खाइमा छ र त्यसैले यो पर्खाइमा भइरहँदा हामी कसैले कसैलाई यो मजाकमा नलिउँ, किनकि यो एउटा परिवारको पीडा हो, यो सम्पूर्ण नेपालीको पीडा हो। मैले पटक पटक भन्ने गर्छु कि यो सम्पूर्ण नेपालीको पीडा हो, किनकि हरेक नेपालीहरू 2-4 रुपैयाँ भए पनि परिवारलाई खुसी बनाउँछु भनी परदेश हुमिन्छन्। परदेश हुमेको केही दिनमै, केही हप्तामै, केही महिनामै, केही वर्षमै उनीहरू परदेशमै विलिन रहन्छन्। कति विलिन रहन्छन् भने कति घरसम्म आउँछन्, खाली खुट्टा खाली गोजी भएर नेपाल आउँछन्, घर आउँछन्। कोही घर पनि आउँदैनन्, कोही सम्पर्कमा पनि जोडिँदैनन्। त्यसैले कैयौँ वर्ष बितिसक्दा पनि कोही परिवारको सम्पर्कमा जोडिँदैनन् र परिवारको सम्पर्कमा नजोडिँदा परिवार भने यहाँ भावविह्वल रहन्छ। त्यसैले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यो नेपालीको पीडा सम्पूर्ण नेपालीको पीडा हो। एउटा परिवारको पीडा सम्झेर, आफ्नै परिवारको पीडा सम्झेर यो भिडियोलाई सक्दो सेयर गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। र यद्यपि मानधोज वि.क.ले पनि यो भिडियो सामग्री हेरिरहनु भएको छ भने तपाईँको परिवार यति बेला तपाईँको पर्खाइमा छ, तपाईँको खोजी कार्यमा लागि परेको छ। त्यसैले तपाईँ परिवारको सम्पर्कमा वा हाम्रो सम्पर्कमा जोडिन पनि हामी आग्रह गर्न चाहन्छौँ। हाम्रा सम्पर्क नम्बर र परिवारको सम्पर्क नम्बर हामीले तल कमेन्ट बक्समा राखिदिएका छौँ र यो एउटा परिवारको मात्र नभएर हामी सबैको परिवारको पीडा सम्झेर सक्दो सेयर गर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ।